यस्तो टिचरले गर्दाखेरि टिचरको कारणले पनि नेमिसे भएको हो म वास्तवमा। टिचरको कारणले कति भएका छन्, त्यो पनि एउटा टिचरको धेरै ठुलो हात छ। बच्चालाई के थाहा छ के राम्रो के राम्रो होइन, टिचरले जीवन के राम्रो हुन्छ। त्यस कारण चाहिँ नि टिचरले गर्दाखेरि पनि म डेमोक्रेट भएको हो, कति टिचरले गर्दाखेरि कम्युनिस्ट भएका छन्। त्यस कारण चाहिँ मैले सारा टिचरलाई विद्यार्थीलाई खालि कङ्ग्रेस मात्रै पढाउँ भन्नु खोजेको होइन मैले, तर टिचरलाई विद्यार्थीलाई पढाउनुको साथसाथै तर के राम्रो हो अहिलेको बेलामा भनेदेखिलाई संसारभरि खर्च बस्यो, तर नेपालमा कम्युनिस्ट बन्यो भने त्यो के गर्नु छ। त्यस कारण चाहिँ नि हुन त अब कम्युनिस्टहरू हिजो जस्तो कम्युनिस्ट छैनन्, उहाँहरू डेमोक्रेट भइसकेका छन्। त्यसैले चाहिँ आज कम्युनिस्टलाई पनि कम्युनिस्टै भन्नु मिल्दैन। त्यही पनि अब यो अहिलेको संविधान अनुसार आइसकेका हुनाले, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आइसकेका हुनाले उहाँहरूलाई कम्युनिस्ट भनिरहनु पनि पर्दैन। तर उहाँहरू मल्टिपार्टी डेमोक्रेसीमा अडप्ट भइसकेका छन्, नाम मात्रै बदल्नु बाँकी छ उहाँको, तर कम्युनिस्ट छैन उहाँहरू।